गीत गाउन पनि खासै आउँदैन, गिटार बजाउन पनि खासै आउँदैन। भर्खरै यहाँ बुढीको मेसेज आएको छ, अनि मेरो कामको कपडा धोएर सुकाइदियो अरे। ओहो हो हो, यस बेला कपडा धोएर सुक्छ भने के सुक्छ? स्याल मान्छे पटपट हिँडिरहेछ, फुच्चे मान्छेहरू। ल Hello guys, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ अब दिउँसोको 12 बज्न लागिसकेको छैन। म चाहिँ आज ढिलो उठेको थिएँ, किनकि आज मेरो बिदा छ नि त होइन, त्यही भएर मेरो बिदा भएको बेला म अलिक ढिलै उठ्छु होइन गाइज। अब इनकेस अब कतै जाने प्लान छैन भने चाहिँ। अनि आज खासमा चाहिँ अब केही प्लानै छैन होइन। अब म घरमा एक्लै, सबैजना काममा जानुभएको छ। मेरो वाइफ चाहिँ अब उसले चाहिँ पिटी क्लास दिनपर्ने हुन्छ होइन। हाम्रो चाहिँ अब हिजो सकिने बेला हुन लागेको छ, अनि टिआरमा जानुपर्छ हामी होइन। अनि त्यसपछि नि टिआरमा हुँदा चाहिँ हामीले अरू अरू के के प्लान गरिरहेको छौँ होइन, के के गर्ने भनेर। त्यही भएर चाहिँ पिटीको क्लास लिन गएको छ। अनि त्यसपछि चाहिँ ऊ घर आउँछ होइन। घर आएपछि चाहिँ मैले उसलाई काममा छोडिदिन जानुपर्छ। 3 बजेबाट 11 बजीसम्म उसको काम छ होइन गाइज। सो म चाहिँ अब यसपछि चाहिँ खानासाना बनाउँछु। आज चाहिँ ट्युसडेको दिन होइन, ट्युसडे चाहिँ हाम्रो खासै त्यस्तो केही स्पेसल हुँदैन। नर्मली हामी चाहिँ गेडागुडीको तरकारी, साग अचारहरू बनाएको हुन्छ, अनि आज पनि म त्यही बनाउँछु होइन। सो गाइज अहिलेसम्म त मेरो खासै केही प्लान छैन आज यो गर्छु त्यो गर्छु भनेर चाहिँ। सो म चाहिँ एकछिन घाम ताप्न आएको छु। अनि मेरो यहाँ नङ पनि काट्न पर्छ। ए नङ यस्तो छिटो बढ्छ नि मेरो, नङ पनि काट्न छ होइन। अनि त्यसपछि यसो घाममा एकछिन बसेर चाहिँ म खाना बनाउन जान्छु। सो गाइज होइन, मलाई चाहिँ खासमा गीत गाउन चाहिँ लास्टै मनपर्छ होइन। अनि मलाई गीत लेख्न पनि मनपर्छ। अनि मेरो दुई चारवटा गीत मैले लेखेको पनि छु होइन। अनि सो मलाई गिटार बजाउनु चाहिँ आउँदैन, मैले यसलाई धेरै ट्राई गरेँ होइन, कसरी कसरी के हाम्रो हातै चल्दैन यताउता गर्न होइन। त्यही पनि यसो पाडुङ पुडुङ रफ पारामा होइन बजाइदिउँ न एकचोटि। सपना ओ सो ठिकै सुन्नु रहेछ, यतिमा चाहिँ बजाइ नै राम्रै आउनु रहेछ होइन। ओ हो मायालु तिमीलाई कति म माया गर्छु, माया गर्छु। हो मायालु तिम्रै अघि आई किन भन्नमा डराउँछु। मायालु म तिमीलाई माया गर्छु, मायालु म तिमीलाई माया गर्छु, माया गर्छु। गाइज गीत गाउन पनि खासै आउँदैन, गिटार बजाउन पनि खासै आउँदैन। गीत गाउनु पनि मनपर्छ, गिटार बजाउनु पनि मनपर्छ, तर आउँदैन। हा what a surprise होइन। सो गाइज होइन, भर्खरै यहाँ बुढीको मेसेज आएको छ, अनि मेरो कामको कपडा धोएर सुकाइदियो अरे। ओहो हो हो, यस बेला कपडा धोएर सुक्छ भने के सुक्छ? कहाँ छ त्यही पनि कहाँ कहाँ भन्नुपर्छ यहाँनिर कपडा कहाँ यो होला र यो त होइन यार, कहाँ छ नि कपडा? कपडा कहाँ छ खोज्नुपर्छ मलाई, फ्यात्त फालेछ होला कता कता खै। यो पनि होइन, यो एउटा अर्को खोइ यो एउटा हुन त पातलो पातलो रहेछ, सुक्छ होला, केही पनि भएन यो कपाल, त्यसै दोहोरो सुकाइदिने अरे। त्यही पनि म दोहोरो सुकाइदिन्छु होइन, बुढीले भनेको मान्नुपर्छ होइन गाइज, बुढीले भनेको मान्यो भने सबै राम्रो हुन्छ भनेर भन्छन् क्यारे होइन, खै हो कि होइन, होला होला। आज म घरमा एक्लै हो गाइज होइन, त्यही भएर म हल्ला गरेर हिँडिरहेको छु, केही छैन, मान्छे भएको यसरी बोल्न पाइँदैन नि त। टक्क म चाहिँ बेसनमा सरप हालेर धोरा सुकाइदिन्छु। यहाँनिर हो, यहाँनिर हो, यहाँनिर हो, सरप यहाँ छ गाइज। यो चाहिँ हाम्रो ऊ है। सो गाइज होइन, यो भिडियोमा चाहिँ मेरो ठ्याक्कै यता कपाल फुलेको देखिन्छ होला होइन गाइज, त्यो चाहिँ धेरै सरप्राइज नहुनु होला, म बुढो भएर फुलेको कपाल होइन होइन, मेरो चाहिँ 18 वर्षदेखि कपाल फुल्न थालेको हो, किनकि अब घरको जिम्मेवारी लिने मान्छेको अब टेन्सन हुन्छ, स्ट्रेस हुन्छ होइन, त्यही भएर चाहिँ त्यस्तो भएको गाइज होइन। This is so normal. So कसैले पनि ए बुढा भएछ भनेर भन्यो भने मात्रै होइन। यस्तो घाम लाग्छ यहाँनिर चाहिँ, आहा अनुहार टिपेर खानुपर्छ। ओइ धन्न यही धोको कपडा पनि धन्न खसिरहेको क्या। मैले चाहिँ मेरो जुत्ता सुत्ता टावल यता राखेको छु धोरा होइन, जुत्ता मेरो त्यहाँ छ काममा लाउने। यो पनि मैले जुत्ता चेन्ज गर्नुपर्ने भएको छ होइन गाइज, किनकि हाम्रो काम गर्ने ठाउँमा हाम्रो साथीहरूले अर्को जुत्ता लाउनुपर्छ, यसले चिप्लेर लड्यो भने फेरि यहाँ कम्पन्सेसन पाइँदैन अरे के। आहा चिप्लेर त मोरै लडिँदैन, त्यही पनि इनकेस अब काम गर्ने ठाउँमा भन्न सकिन्न होइन, काम भनेको जस्तो गाइज, केही कुरा पनि भन्न सकिँदैन। सो गाइज यो चाहिँ आज आएको हाम्रो तरकारी होइन, आलु छ होइन, यहाँनिर गेडागुडी भिजाएर राखेको छ, यो पकाउने आज चाहिँ। अनि साग पनि छ भन्दै थियो होइन, साग पनि छ अरे, हेरौँ let's see where is साग। ओ साग यहाँ रहेछ, यही त होला नि हाम्रो होइन, यही हो। अनि टमाटर पनि निकालौँ होइन, टमाटर पनि निकालौँ, साग पनि निकालौँ, सो सजिलो हुन्छ नि त। सो गाइज होइन मैले खाना बनाएर भइसकेँ, अब मैले चाहिँ सबै देखाउनु पाइनँ होइन। यहाँ साग बन्दैछ, यो चाहिँ साग हो होइन, पाकिसकेँ। यहाँ चाहिँ मेरो तरकारी छ, अब यो अहिले एकछिनमा हेर्नुपर्छ होइन। यहाँ राइस छ होइन। ओहो भ्याइयो, फाइनली भ्याइयो गाइज। मलाई खासै त्यस्तो धेरै टाइम त लाग्दैन खाना बनाउन, किनकि अब म अब खाना बनाइरहेको हुन्छु नि त किचनमा त अब एचकेमा मैले खाना बनाउँछु होइन। सो अनि टाइम म्यानेजमेन्ट भइरहेको हुन्छ गाइज। सो गाइज अनि मेरो वाइफ पनि अब आउँदैछ अरे, उसको अब क्लास सकियो अरे होइन, अब ऊ चाहिँ आउँछ। अनि यसो बुढीलाई अझ कालो हालिदियो भन्नुपर्छ होइन, त कालो हाल्छु होइन आज चाहिँ म। लास्टै सेतो भयो यार, लास्टै सेतो भयो मान्छेले नि, ओहो 50-60 वर्ष भयो भने सोध्छन् होला यार। सो यो पनि अफ गरिदिउँ होइन, यसलाई पनि अफ ओ के हो यो, आहा लास्टै रमाइलो छ आज चाहिँ। कस्तो न्यानो घाम लाग्छ, न्यानो घाम लाग्छ। मेरो गाडी पनि यहाँ छ होइन। आहा कस्तो कस्तो क्लियर देखेछ। यो डस्टबिन खाली भएको भएन यार, डस्टबिन हाम्रो भित्र राखिदिनुपर्छ नि त। हो डस्टबिन खाली रहेछ नि त, यो हाम्रो घरको डस्टबिन होइन, यसलाई चाहिँ म भित्र लगाएर राखिदिन्छु।
मैले यो लास्ट भिडियोमा पनि डस्टबिन लगाएर राखेको थिएँ, आज पनि डस्टबिन राख्नु पऱ्यो। केही छैन, आफ्नो घरको सामान होइन। काम चाहिँ पछाडि लानुपर्छ होइन। यताबाट यस्तो यता जाने ठाउँ छ, यताबाट चाहिँ यता पछाडि जाने ठाउँ हो चाहिँ। अनि चाहिँ यो रुख बिरुवा लास्टै बढेछ क्या अहिले, अनि त्यही भएर चाहिँ अलिकति चाहिँ झाडी झाडी जस्तो देखिन्छ। हो, हाम्रै गाडी ल्याउँदाको कहानी बेग्लै छ गाइज होइन। यो काम गर्दै युज गर्ने गाडी हो, सजिलो छ। अनि सो गाइज म चाहिँ अब यसो जान्छु, यसो लिएर आइहाल्छु छिटो छिटो होइन। त्यसपछि खाना खानुपर्छ, खाना खाएपछि यो चाहिँ ल मैले फेरि काममा छोडिदिनुपर्छ। सो हल्का बिजी बिजी भइन्छ यार। अनि घर आएपछि आनन्दले बस्ने हो, त्यही त हो। हुन त काम त केही पनि छैन मेरो, अब कतै गइएन भने चाहिँ काम केही पनि छैन होइन। कतै गइयो भने चाहिँ फेरि अब त्यो अनुसार प्रिपेयर गर्नुपर्छ नि त। सो गाइज होइन, गाडीमा चाहिँ लास्टै न्यानो रहेछ, तातो छ होइन, किनकि यो घाममा अघि नैबाट तातो घाममा छ नि त अघि नैबाट। अनि त्यसपछि अब यो भित्र झ्यालटोको सबै ढ्याम्मा गरेपछि भित्र त तातो भइरहेछ, जस्तो आनन्द फिल भइरहेछ। वाउ, इन्भाइरोमेन्ट पनि दामी छ गाइज होइन, बाहिरको रमाइलो हुन्छ बाहिर यसो हेरेर बस्न पनि ठिक छ। यस्तै हो गाइज अस्ट्रेलियामा यस्तै छ। काम भनेपछि काममा गइरहे, काममा लास्टै बिजी भइन्छ होइन। अब घर बस्यो भने अब सबैजना एकैचोटि हुँदैन नि त। अब कतै घुम्न जाऊँ भने पनि आफ्नो साथीभाइहरू कोही पनि हुँदैन, कोही पनि हुँदैन मतलब सबैजना आफ्नो काम हुन्छ, यताउता गइरहेको हुन्छन् होइन। अब सबैको एकैचोटि बिता मिल्दैन नि त, अथवा त मिलाएर हिँड्यो, मिलाएर अब हिँड्दाखेरि अलिकति सबैलाई झ्याउ हुन्छ होइन। कसको के मिल्दैन, कसको के मिल्दैन, कसको कसैको बच्चाहरू छन् होइन, बच्चाहरू भएपछि अब झन् यसै मिल्दैन होइन। अनि अब मेरो पनि अब हाम्रो बुढाबुढी जाऊँ भने पनि अब बुढीको क्लास छ, अब त हामीलाई अहिले घुम्न जानुभन्दा पनि अब क्लास लिएर पढ्नु चाहिँ इम्पोर्टेन्ट, अलि धेरै इम्पोर्टेन्ट छ होइन। त्यही भएर चाहिँ अब त्यो गरौँ पहिला, अनि त्यसपछि आनन्द हुन्छ नि त। अनि त्यसपछि हामी नेपाल जाने प्लान पनि गरिरहेको छौँ होइन, आफ्टर टिआर। अब यो टिआरमा हुँदाखेरि चाहिँ अनि त्यही भएर अब त्यतिखेरसम्म सबै कुरा सर्ट आउट गर्नुपर्छ होइन। सो गाइज अब नेपालबाट अस्ट्रेलिया आउन गाह्रो, अस्ट्रेलिया आएपछि नेपाल जान गाह्रो हुन्छ होइन। त्यस्तै छ गाइज सिचुएसन भन्ने कुरा। अब जहाँ भए पनि त्यस्तै हो क्या, आफू त्यही भएर आफू जहाँ भइन्छ त्यहीँ रमाउनु पर्छ होइन गाइज। नेपालमा भएको मान्छेहरू जो को पनि हुन्छ नेपालमा, अब विदेश जानु कुर्नु भएको छैन, इन्जोय your life होइन। नेपालमा अब जति टाइम छ आफ्नो आनन्दले इन्जोय गर्नुहोस्, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस् होइन। अनि किनकि अब विदेश भन्ने कुरा यस्तै हुन्छ कि विदेशबाट आउनु, विदेशमा आए पनि होइन कति कुराहरू विदेशमा आएपछि त्यही अनुसारको बन्दै जान्छ नि त, कतिको व्यवहारिक कुराहरू हुन्छ होइन। विदेशमा आएपछि अब स्टुडेन्टहरूलाई अलिक गाह्रै हुन्छ, अब दुईजनाको मान्छेहरूलाई त सजिलै छ होइन, अब एकजनाको मान्छेलाई झन् अझै गाह्रो हुन्छ, किनकि अब त्यो मान्छे हतपत अब नेपाल जान पनि सक्दैन होइन, किनकि अब कलेज फी भन्यो, अब नेपाल जाने बेलामा लास्टै लास्टै धेरै खर्च हुन्छ होइन। अब अस्ट्रेलियाबाट आएको कोही न केही न केही गिफ्टहरू एक्सपेक्ट गरेर आएको हुन्छ मान्छेहरूले होइन। त्यही माथि अब प्लेन टिकट भने त्यस्तै अप एन्ड डाउनको गर्दाखेरि महँगो महँगो पर्छ। अनि त्यही माथि कलेज फी हुन्छ, यहाँको अब हाउस रेन्ट हुन्छ, यताउता हुन्छ, गाडी छ भने गाडीको हुन्छ, धेरै कुरा हुन्छ गाइज। गाह्रो छ हौ विदेश, सजिलो छैन। जे होस् आफूले अब पैसा त कमाइन्छ होइन, पैसा कमाएर आफूले कसरी बचाइन्छ भन्ने कुरा हो। पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, बचाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा होइन। पैसा कमाउनु ठुलो कुरा होइन, बचाउनु इम्पोर्टेन्ट भयो। अनि सो गाइज यस्तै हो, सबै कुरा राम्रो चलिरहेछ, एभ्रिथिङ is perfect. त्यस्तो हामी चाहिँ अस्ट्रेलिया आएपछि दुःख पाइयो, गाह्रो भयो भन्ने चाहिँ मलाई अहिलेसम्म लागेको छैन, किनकि म पहिला युरोपमा बसेको हो नि त। युरोपमा बस्दाखेरि चाहिँ अब त्यहाँको लाइफ र यहाँको लाइफमा धेरै फार बेटर छ होइन, किनकि त्यहाँनिर अब काम गऱ्यो महिना कुर्नु पर्थ्यो, महिनामा कुर्यो पनि अब टाइममा पैसा आउँथेन, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो, भने जति आउँथेन, कलेज फी त्यस्तै हुन्थ्यो होइन। ल्याङ थियो नि, ल्याङ थियो त्यहाँको हेर्दा त म त अस्ट्रेलिया स्वर्ग लाग्छ त्यहाँको हेर्दा त, किनकि म त्यहाँ अलरेडी बसेर आएको छु, त्यहाँ मैले धेरै स्ट्रगल गरेर आएको होइन। त्यही भएर यहाँनिर चाहिँ काम पासे चाहिँ आनन्द छ लाइफ होइन, पैसा पनि हुन्छ, सबै कुरा हुन्छ। सो गाइज यस्तै छ। जीवनको यात्रामा चाहिने सो सो गाइज अनि म यहाँ आइसकेको छु, यो ट्राम स्टेसन यहाँ हो। एरिया ठ्याक्कै यहाँनिर ट्राम रोक्छ होइन, अनि ठ्याक्कै यहीँबाट आउँछ, अनि ऊ पनि यहीँबाट आउँछ होइन। म वेट गरिरहेको छु। अब यहाँ यसो शीतल रहेछ, आनन्द रहेछ यहाँनिर, आनन्द यो देख्न सक्नुहुन्छ। यो रुखको हावा यस्तो मजाले चलिरहेको छ नि यहाँ। सो एकछिन वेट गर्छु होइन, अनि आइहाल्छ, अनि गइहाल्ने घर गइहाल्ने, त्यसपछि खानासाना खाइहाल्नुपर्छ, अनि त्यसले उसलाई पुऱ्याउनु जानुपर्छ। अनि उसले पुऱ्याएपछि के हुन्छ होइन, म यसो मेरो साथीलाई मेसेज गर्छु उता जाउँ भनेर, अनि त्यहाँ गइयो भने चाहिँ म त्यहाँबाट चाहिँ तपाईँहरूलाई यस्तो दामी भ्यू देखाउँछु होइन आज होइन। सो गाइज अब बिदा भएको फाइदा त उठाउनु पऱ्यो, त्योभन्दा नि अब मलाई चाहिँ मेन कुरा चाहिँ मलाई भिडियो बनाउनु छ होइन, भिडियो बनाउनु, किनकि मैले हप्तामा एउटा भिडियो चाहिँ हाल्छु भनेर सोचिरहेको हुन्छु, अनि मैले चाहिँ कन्टिन्युसली हालिरहेको छु होइन, एकचोटि चाहिँ छुटेको छ। अनि त्यही भएर गाइज होइन, त्यही भएर सबैले सब्सक्राइब गरिदिनु होला गाइज होइन। यो भिडियो बनाउनु लास्टै टाइम लाग्छ, टाइम पनि खान्छ होइन, एडिट गर्नु पऱ्यो, एडिट गर्नु टाइम लाग्छ, यताउता गर्नु लास्टै मिहिनेत लाग्छ नि त। त्यही भएर तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ मलाई हौसला पनि मिल्छ नि त, जो सपोर्ट पाएपछि चाहिँ मान्छेलाई गरम गरम होइन म अझै बेटर गर्छु भन्ने टाइप पनि हुन्छ नि त। सो गाइज होइन, त्यही भएर सबैले साथ सपोर्ट देखाइदिनु होला है त। सो गाइज होइन, त्यहाँबाट ट्राम आएको छ, यो ट्राम हो कि अर्को ट्राम हो थाहा छैन होइन, यहाँ आइसक्यो ठ्याक्कै यहाँनिर स्टेसन छ, यसमा होला सायद। सो ट्राम आएको बेलामा यहाँ बाटो आफै अटोमेटिकली क्लोज हुन्छ, अनि त्यो बेलामा जान मिल्दैन होइन गाइज। अब इनकेस अब त्यसरी गइयो भने फाइन लाग्छ होइन, फाइन पनि लाग्छ, त्यहाँमाथि एउटा बार पनि बार तल लगाएको हुन्छ, त्यो भएर बाटो चाहिँ क्लोज हुन्छ त्यो टाइममा। ल आएछ त, यसमै आएछ। ल स्याल मान्छे पटो पटो हिँडिरहेछ, फुच्चे मान्छेहरू। जीवनको यात्रा। ओ छिटै आएछ त, 5 स्टेसन भनेको त मान्छे त यहाँ आइपुगेछ। छिटै आएछौ त, छिटै आएछौ त नि,
Let's go, run run.
किन ढिलो भइसक्यो?
ढिलो होइन, ढिलो त भएन। अब खाना खाए। अल my favourite के, मेरो सबै फेभरेट हो नि त।
हौ तरकारी दामी भयो आज।
हो।
हामी खाना खान लागेको छौँ गाइज होइन। म चाहिँ यहाँ कालो हालेर बसेको छु, कपालमा चाहिँ काली भएर बसेको छु म चाहिँ। कपाल छैन खासै धेरै होइन, तैपनि अब भएको जतिलाई संरक्षण गरौँ भन्ने हाम्रो अभियान हो होइन। अचार चाहिँ दामी भएको छ फेरि, अचारमा दामी छ, तरकारी पनि दामी छ होइन, भात पनि दामी छ। यसो भात खानुपर्छ होइन हामी चाहिँ। अनि त्यसपछि म यसो मोबाइलमा चार्ज गर्छु, मोबाइल चार्ज गर्छु, मोबाइलमा चार्ज छैन मेरो चाहिँ। काम हेर है छिटो। सो गाइज हामी जान लागेको छौँ होइन, मैले उसले प्रोग्राम जान लागेको छु होइन। मान्छेलाई काम छ कि छैन थाहा पनि छैन। यहाँ रोस्टर बल्ल हेर्नु लाग्ने यस्तो स्याल जस्तो मान्छे
होइन छ, जस्ट कन्फर्म हो कि।
जस्ट कन्फर्म अरे होइन। कस्तो मजाको घाम लागेको छ। सो गाइज होइन, मैले चाहिँ मेरो साथीसँग कुरा गरिसकेँ होइन। हामी चाहिँ अब आज होइन भोलि चाहिँ घुम्न जाने प्लान गरेको छौँ। भोलि चाहिँ हामी दिउँसो कतै जान्छौँ भने गाइज। मैले चाहिँ उसलाई फिसिङ जाऊँ भनेको, मेबी फिसिङ पनि जान सकिन्छ होइन, हेरौँ। भोलि चाहिँ यसो दिउँसो रमाइलो रमाइलो गर्नुपर्छ भने गाइज, किनकि मेरो आज र भोलि बिदा छ। भोलि त पर्सि फेरि काममा जानुपर्छ होइन। साना मान्छेहरू सानै देखिन्छन्, साना मान्छेहरू सानै देखिन्छन् होइन। छिटो छिटो कमिङ, हामी जान लागेको छौँ काममा। कस्तो लागेको छ मलाई तिमीलाई काममा जानलाई?
ओहो कस्तो ऊ रहेछ त है, न्यानो के।
कस्तो यहाँ छ गाइज। सो हामी चाहिँ अब जान लागेको छौँ। म जस्तो उसलाई पुऱ्याएर आउँछु होइन। अनि ऊ चाहिँ, अनि म चाहिँ आज आनन्द सुत्छु।
अनि सुत्छु होला न,
म भिडियो नि यतिसम्म हुन्छ होला अब चाहिँ,
किन अन्त मेरो आज बिदा हो भन्नु न।
किनकि मेरो आज बिदा हो नि त, त्यही भएर। परमेश्वर ल कति।
ल
सो गाइज चाहिँ मैले चाहिँ खासमा राखेर हिँड्नु मिल्दैन, किनकि मेरो रेड पी छ नि त होइन, लाइसेन्स।
के गर्नु
तर अब यहाँनिर टाँस्ने कुरो चाहिन्छ यार, यहाँनिर छ होला हेर त, यहाँनिर टाँस्ने कुरो थियो उसको,
यो हो होइन, छैन के को बिल राखेको हो त नि नफालेर।
त्यो त ब्याट्री हो, यतिकै त्यहीँ हालिदेऊ ल, आउँछ।
सो गाइज होइन, म चाहिँ घर आइसकेँ होइन। मैले चाहिँ मेरो वाइफलाई ड्रप गरेर आइसकेँ। अनि उसको चाहिँ अब ती 11 बजीसम्म काम हुन्छ रातिको, राति म लिन जानुपर्छ उसलाई फेरि होइन। अनि अब चाहिँ म घर आइसकेँ। आज चाहिँ यसो बिदा छ होइन, अलिकति यसो अब यसो जाड चिसो चिसो छ नि त, चिसो चिसो छ। अनि त्यही माथि अब यहाँनिर अब आनन्दले बसी चाहिँ निन्द्रा लाग्छ। अब त्यही भएर मैले चाहिँ सुत्ने प्लान गरेको छु होइन। म सुत्छु एकछिन। अनि यो भिडियो चाहिँ यतिसम्मको लागि हुन्छ गाइज होइन। अब चाहिँ भोलि चाहिँ फेरि अर्को भिडियो म फेरि अर्को भिडियो बनाउँछु होइन, किनकि भोलि हामी अब बाहिर पनि जाँदैछौँ नि त, त्यही भएर यसो अनि बाहिरको रमाइलो भिडियो हुन्छ। अनि सो गाइज यो भिडियो चाहिँ यतिसम्मको लागि हुन्छ होइन। सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला।